हेलो साथीहरू, फेसबुकमा यदि पेज बनाउनु भएको छ भने र पेजलाई सही ढङ्गले मोनेटाइज गराउन चाहनुहुन्छ भने र पैसा कमाउन चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक पेजको युजर नेम चाहिँ सही दिनुपर्ने हुन्छ। जस्तै कि म फेसबुक एकाउन्टलाई ओपन गर्छु। ओपन गरिसकेपछि म यहाँ तल जान्छु, देख्न सक्नुहुन्छ यहाँ प्रोफाइलको पिक्चर छ, यसमा टच गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउन एरो, यहाँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइलको नेम र दुईटा पेज मैले क्रिएट गरेको छु, बुम स्टोरी एआई र नेपाली पात्रो प्रो। म बुम स्टोरी एआईमा जान्छु। यहाँ हेर्नुहोस्, यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ यस्तो प्रकारको मेरो पेज ओपन भइसकेको छ। पेजमा मैले स्विच गरिसकेको छु एकाउन्टमा। अब के गर्नु होला भन्दाखेरि तीन सात धर्सामा जानु होला। तीनवटा धर्सामा गइसकेपछि तपाईँले तलतिर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले settings and privacy, settings and प्राइभेसीमा touch गर्नुहोला र त्यसपछि तपाईँले यो सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। अब तलतिर आउनुहोला, विभिन्न प्रकारको अप्सन छ, तलतिर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ अब पेज सेटअप, पेज सेटअपमा टच गर्नुहोला। टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ पेज सेटअपमा मेरो पेजको नाम बुम स्टोरी एआई हो है, देख्न सक्नुहुन्छ यहाँ पनि रहेको छ, यहाँ पनि छ बुम स्टोरी एआई, तर युजर नेम चाहिँ खाली छ। यसमा म टच गर्छु। टच गरेपछि देख्न सक्नुहुन्छ युजर नेम खाली छ। हामीले युजर नेम दिनु नै पर्ने हुन्छ, किन भन्दा कसैले तपाईँको पेजको नामबाट सर्च गर्यो भने तपाईँको पेज सर्च रिजल्टमा आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले आफ्नो पेजको नाम दिनुहोला। जस्तै कि म दिन गइरहेको छु, मेरो छ बुम स्टोरी है एआई। यहाँ देख्नुहुन्छ साथीहरू, बुम स्टोरी एआई है। यति दिइसकेपछि म अब सेभ गर्छु। सेभमा टच गरिसकेपछि अब सेभिङ भइरहेको छ, भइसकेको छ, देख्न सक्नुहुन्छ। अब म ब्याक गर्छु र फेरि यहाँ आउँछु भने युजर नेममा टच गर्छु भने देख्न सक्नुहुन्छ मेरो पेजको नाम चाहिँ user name boom story AI. कसैले पनि फेसबुकमा बुम स्टोरी एआई सर्च गर्छ भने मेरो पेज यहाँ सर्चमा आउँछ। त्यस कारणले तपाईँको पनि फेसबुक पेज सर्चमा आओस् भने यसरी युजर नेम चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो फेसबुक पेजलाई छिटो छिटो ग्रो गराउन सक्नुहुन्छ। तपाईँको फेसबुक पेज सर्चमा आओस् र छिटो छिटो फलोवर बढेपछि रिक्वायरमेन्ट पुरा हुन्छ र तपाईँको फेसबुक पेज मोनिटाइज हुन्छ।